जिल्ला प्रहरी कार्यालयमा कार्यरत इन्सपेक्टर साहबहरू हुनुहुन्छ। मुद्दा शाखातर्फ हाम्रो ज्ञानबहादुर खड्का।
नमस्कार सबैलाई। म अहिलेको प्रेजेन्टर, फर्स्ट प्रेजेन्टर, म इन्सपेक्टर श्रीराम तिमल्सिना। सर्वप्रथम त 2080 नव वर्षको विक्रम सम्वत 2080को उपलक्ष्यमा सम्पूर्ण सञ्जालकर्मी मित्रहरूमा सफलताको शुभकामना दिन चाहन्छु नव वर्षमा। त्यही अनुसार म आफ्नो प्रशासन र कार्यसँग रिलेटेड प्रहरीसँग हुन सक्ने कुराहरूको विषयमा म जसो कार्यालयमा डेली रूपमा गरिने एक्टिभिटिजहरूको हामीसँग डाटा हुन्छ। पुरस्कृत के अरे दण्डित पनि गर्ने गरेका छौँ र हामीले पुरस्कार यो हाम्रो आर्थिक वर्ष हेऱ्यौँ भने काम शान्ति सुरक्षा गर्ने वा अपराध रोकथाम गर्ने वा अपराध अनुसन्धान गर्ने बाहेक अहिले मूल काममा विपद कानुन कार्यान्वयन गर्ने क्रममा चाहिँ जनताको मानवीय मर्यादाको ख्याल गरोस् भन्ने हिसाबले र कुनै पनि तबकाको प्रहरी कर्मचारीबाट गल्ती नहोस्, कमी कमजोरी नहोस् भन्ने हिसाबले हामीले त्यस पछाडि पार्टीको अपराध अनुसन्धान तथा कारवाही जुन प्रहरीको मेन कोर विषय पनि हो यो प्रहरीसँग सरकार होइन।
यो हाम्रो मुद्दा दर्ता सङ्ख्या हो। यो चाहिँ हाम्रो विभिन्न मुद्दा शीर्षकमा कतिवटा मुद्दा दर्ता भयो भन्ने यो आर्थिक वर्षको हो। म यसमा डिटेलमा गइनँ, यहाँहरूले स्लाइड क्याप्चर गर्न सक्नुहुन्छ। हामीसँग यो आर्थिक वर्षमा जातीय स्वास्थ्यको पनि दुईवटा मुद्दा छ। यो सानो डेटा हामीसँग अहिले सामान्य ब्याङ्किङ कसुर, सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर, यो अभद्र व्यवहार भन्ने छ।
सबभन्दा धेरै ब्याङ्किङ
आत्महत्या आफैमा अपराध छैन, आत्महत्याको घटनाहरू पनि बढेको देखिन्छ र यो घटनाहरू चाहिँ अलिकति बढी देखिन्छ। यो ब्याङ्किङ कसुर, अभद्र व्यवहार, आत्महत्या, यो फुटकर ज्यान र लागु औषधको कुराहरू पनि केही छ। र अन्य जुन अलिकति जघन्य खालको अपराधहरू, जबरजस्ती करणी, कर्तव्य ज्यान जस्ता अपराधहरू त्यस्तो ठुलो मात्रामा छैन, नगण्य मात्रामा भएको म यहाँलाई निवेदन गर्न चाहन्छु। यो आत्महत्या सम्बन्धी विवरण हो। हाम्रो विशेष गरी कास्कीमा अहिलेसम्म कुल मृत्यु यो आर्थिक वर्षमा 128 जनामा झुन्डिएर 109वटा केस छ, 85% ह्याङ्गिङ केस छ भने यो हाम फालेर 20 सेकेन्ड आगो लगाएको पनि डाटा यहाँहरूले देख्न सक्नुहुन्छ।
भनेपछि त ब्याङ्किङको जना सामुदायिक आर्थिक वर्ष
यो फैसला कार्यान्वयनको अवस्थामा चाहिँ फैसला कार्यान्वयन भनेको विभिन्न समयमा सम्मानित अदालतबाट सजाय भएर फरार भएका प्रतिवादीहरूको हकमा हो।
बन्द
यो आर्थिक वर्षमा हामीले जम्मा 132 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेका छौँ भने जसबाट 77,00,079 त्यो चाहिँ 2074-75मा 41वटा केस थियो, घटेर 75-76मा 30 भयो, 76-77मा 31, 77-78मा 27, 78-79मा बढेर 40 पुगेको थियो। र यो अहिले आर्थिक वर्ष चैतसम्मको मात्र डेटा हो, अझै 3 महिना बाँकी छ, हेरौँ कति हुन्छ यस वर्षमा। यो लागु औषध बरामदको विवरण यो चाहिँ हाम्रो यो आर्थिक वर्षमा अहिले चैत मसान्तसम्मको विवरणमा 30 केजी 502 ग्राम गाँजा, 3 केजी 300 ग्राम चरेस, 52.734 ग्राम ब्राउन सुगर। त्यस्तै यो घरेलु हिंसाका निवेदनहरू हामीसँग जम्मा यो आर्थिक वर्षमा 287वटा निवेदन परेकोमा 233वटा निवेदनहरूको पूर्ण कारवाही भएर मिलापत्र काम बाँकी भनेको मिलापत्रको प्रक्रियामा रहेको 4 रहेको अवस्था छ। अब यो अन्य विषयका निवेदनहरू जुन सामान्य झैझगडा विवादका कुराहरू जुन शान्ति सुरक्षासँग सम्बन्धित निवेदनहरू हुन्छन्, जम्मा 143वटा निवेदन परेकोमा अरू नागरिक पनि हुन सक्छन्। यसमा चाहिँ जम्मा हराएको 495जना, 436जना फेला परेको छ भने अन्य मानिसहरूको खोज तलास भइरहेको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो महिला, बालिका, बालक र नागरिक उहाँहरूलाई असहज अवस्थामा भन्नाले विभिन्न किसिमको सामाजिक सञ्जाललाई प्रयोग गरेर भएका घटनाहरूमा यो चैत मसान्तसम्म हामीसँग जम्मा निवेदन 243 परेकोमा हामीले 60वटा निवेदनहरूबाट प्रचुर गरेका छौँ र मुद्दा चल्ने खालको र हाम्रो जिल्ला प्रहरी कार्यालयले सबै कुरा हेर्न नसक्ने कुराहरू केही टेक्निकल कुराहरू पनि छन्। त्यसको लागि प्रहरी प्रधान कार्यालय अन्तर्गत साइबर ब्युरोमा हामीले 118वटा निवेदन फरवार्ड गरेका छौँ र 65वटा चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयले अनुसन्धानकै क्रममा राखेको अवस्था छ। यो निवेदन शाखामा प्राप्त अन्य निवेदनहरू हुन्। यसमा।